मुङलन लागे उभौलीमा हावा सरर।
हुनुहुन्छ। उहाँ नेपाल आइडल 18मा पनि पुग्नु भएको थियो। नेपाल आइडल फर्स्टमा म पनि जाने योजना बनाएको थिएँ, तर मेरो
रातारात भाइरल पो हुनुहुन्थ्यो कि नभए त्यही राख्नुभयो भए?
खै अब सायद हुन सक्थ्यो होला, तर भाइरल हुनु नै ठुलो कुरो होइन जस्तो लाग्छ होइन। अब मान्छे
बोली है मिठो भोजपुरे ठिटो, बोली है मिठो भोजपुरे ठिटो, मोहनी लगायो।
धरानको हुनुहुन्थ्यो, कोरियादेखि उहाँले लेखेर पठाउनु भएको थियो लिरिक्स। हाम्रो ध्यान कुलुङ राई हुनुहुन्छ, उहाँलाई म हृदयदेखि एकदम सम्मान गर्न चाहन्छु। कलालाई एकदमै हजुर रेडियो जो कोइला खाटदेखि ल्याउँथ्यो होइन, कोइला खानीमा काम गरेर हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, बाजे काकाहरू हुनुहुन्छ, उहाँलाई चाहिँ एकदमै गाइने गाइने भनेर यहाँ उहाँको प्रचारै थियो कि हाम्रो दाई हुनुहुन्छ, हामीभन्दा लगभग 5-6 वर्ष दाई हुनुहुन्छ।
हजुर हजुर, रेडियो।
एकदमै उहाँ अहिले
गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा।
आदरणीय दर्शकवृन्द नमस्कार।
हो
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ राङरिसा अनलाइन टिभी र आमचोक दर्पण। आज हामी विशेष त एकजना अतिथि कहाँ आइपुगेका छौँ। उहाँ हुनुहुन्छ हेर्दा हेर्दै राम्री धराने कान्छी, अरू केही चाहिँदैन, फनफनी, वीर गोर्खालीको छोरा, मेरो धड्कनमा तिमी जस्ता गीतहरू गाएर चर्चा कमाउँदै आउनुभएका नवगायक, उदीयमान गायक भीम राईसँग छौँ आज हामी। तपाईँले भीम राईलाई हाम्रो फ्रेममा देखिसक्नु भएको छ। उहाँलाई हामी हाम्रो यस च्यानलमा स्वागत छ।
धन्यवाद छ। विशेष गरी हाम्रो राङरिसा अनलाइन टिभी, त्यसै गरी आमचोक दर्पण लाई यहाँहरूसम्म दुःख गरेर आउनुभएको छ, त्यसको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हालसालै केमा व्यस्त हुनुहुन्छ?
हालसालै विशेष गरी अब आफ्नो पर्सनालिटी घरको काम त छँदैछ, गीत सङ्गीतमै म व्यस्त छु भन्नुपर्छ होला। अरू गीत सङ्गीतहरू कम्पोज गर्ने क्रम अनि गीत नयाँ नयाँ गीतहरू खोज्ने क्रम, रेकर्ड गर्ने क्रम एकदमै जारी छ।
एउटा भोजपुरको हतुवागढी गाउँपालिकामा जन्मिनुभयो होइन?
हजुर, हतुवागढी पहिला चाहिँ हसनपुर गाविस वार्ड नम्बर 1 मचुवा टार भनेर विशेष चिनिन्थ्यो, अहिले चाहिँ अब हतुवागढी 9 वार्ड नम्बर 9 भएको छ।
भोजपुर भन्नु बित्तिकै विगतमा निकै विकट जिल्ला, पूर्वको कर्णाली भनेर चिनिने जिल्लामा जन्मिएर पनि गीत सङ्गीतमा भिजिराख्नु भएको छ अनि सङ्घर्ष गरिराख्नु भएको छ। कतिको भोजपुरदेखि काठमाडौँ आउँदाखेरि कतिको सङ्घर्ष गर्नु?
एकदमै सङ्घर्षको कुरा गर्दाखेरि चाहिँ एकदमै सङ्घर्ष गरेरै यहाँसम्म आइयो, एकदमै दुःख कष्ट भोगेरै आइयो। सुरुवातमा अब योभन्दा अगाडि अब तपाईँको यो यसरी एकदमै सञ्चार माध्यम चाहिँ अलिकति फितलै थियो, त्यो हिसाबले पनि अलिकति मान्छेमा कला भएर पनि अगाडि आउनलाई गाह्रो हुन्थ्यो। अनि पछि गएर अलिकति अब काठमाडौँतिर गएर स्ट्रगल गरौँ, सिङ्गर क्षेत्रमा केही गरौँ भन्ने हिसाबले अब काठमाडौँ आउँदाखेरिको अब कथा व्यथा त एकदमै गाह्रो नै छ हजुरलाई भन्दाखेरि होइन, तपाईँलाई भन्दाखेरि एकदमै तपाईँको सुरुवातमा काठमाडौँ छिर्दाखेरि अब ढाँट्ने कुरा हुँदैन। योभन्दा अगाडिको अब आफ्नो स्ट्रगलको कुरालाई भन्दाखेरि सुरुमा काठमाडौँ आउँदाखेरि आफूसँग खर्च नभएर भाउजूसँग 1000 रुपियाँ लिएर काठमाडौँ भागेर आएको मान्छे हो म, स्पेसली कुरा गर्दाखेरि।
एउटा गायक बन्छु भनेर नै काठमाडौँ छिर्नुभयो कि अरू कुनै पढाइको सिलसिला केही थियो?
विशेष गरी गायक बन्छु भनेरै छिरेको हो, तर परिस्थिति बस चाहिँ अलिकति ढिलो चाँडो हुँदो रहेछ। साङ्गीतिक क्षेत्रमा अलिकति साङ्गीतिक आकाशमा छाउनको लागि अलिकति स्ट्रगल मेहनत बढी नै हुँदो रहेछ। अब सुरुमा अलिकति हुन्छ नि 16, 17, 18 वर्षको उमेरमा चाहिँ अब गाउँमा हुँदाखेरि चाहिँ काठमाडौँ जाने बित्तिकै गायक भइहाल्छु भन्ने खालको आफूसँग त्यो खालको फिल हुन्थ्यो, जोस जागर हुन्थ्यो। पहिलो कुरो त उमेरले पनि होला, अनि अर्को कुरो तपाईँको यो सम्बन्धी ज्ञान नभएर पनि होला। तर काठमाडौँ आएर सिङ्गर बन्छु भनेर अब यो सम्बन्धी सङ्गीतहरू सिक्दाखेरिको स्ट्रगल, कठिनाइ, अनि त्यसपछि गएर तपाईँको यो साङ्गीतिक आकाशमा, यो सङ्गीत क्षेत्रमा प्रोग्रामहरूमा घुलमिल हुने कुराहरूमा जति कठिनाइ हुन्छ त्यो स्ट्रगल गर्ने क्रममा यो बुझ्दै गइँदो रहेछ।
एउटा गीत गाउने गायक कलाकारले गीत गाएरै बाँच्ने वातावरण कतिको छ नेपाल?
नेपालमा एकदमै गाह्रो छ। अब कति कलाकारहरू स्ट्रगल गर्ने क्रममा विभिन्न दोहोरी साँझ, विभिन्न गजल, विभिन्न रेस्टुरेन्टहरूमा गीत गाएर आफ्नो मेन्टेनेन्स गरिरहेको हुन्छ, खर्च बर्च आफ्नो पर्सनली खर्चहरू मेन्टेन गरिरहेको हुन्छ। मैले पनि दोहोरी गजलहरूमा काम गरेको हो योभन्दा पहिला। अहिले पनि अब कहीँ कतै इन्भाइट भयो भनेदेखि केही दिनको लागि म त्यस्तो रेस्टुरेन्टहरूमा, गजलहरूमा, दोहोरीहरूमा, जुनसुकै साङ्गीतिकमा पनि म प्रोग्रामहरूमा पनि गइराखेको छु। यो मेरो पेसा हो। त्यो कारणले गर्दाखेरि तपाईँको अलिकति नेपाली इन्भाइरोमेन्टमा, नेपाली समाजमा, साङ्गीतिक क्षेत्रमा लागेर अलिकति गाह्रै छ सुरुवातमा। भोलि गएर चर्चा पाइयो, गीतहरू राम्रो चलिदियो भनेदेखि योभन्दा अब हामीभन्दा सिनियर कलाकारहरू हुनुहुन्छ, चलेको कलाकारहरू हुनुहुन्छ, उहाँहरूको ब्याकग्राउन्ड हेर्दाखेरि नर्मली उहाँहरूले त मेन्टेनेन्स राम्रै गर्नुभएको छ, राम्रै कमाइराख्नु भएको छ, जीविकोपार्जन पनि गरिराख्नु भएको छ। तर अलिकति हामी जस्तो अलिकति अब चर्चा केही मात्रा मात्र चर्चा पाएकोलाई चाहिँ अलिकति घर परिवार चलाउनलाई चाहिँ गाह्रो गाह्रै छ।
यो जुन तपाईँले अहिले निकालिसक्नु भएको गीत रियाज स्क्वायर 2 भित्रको तपाईँको त्यो भित्रको एउटा गीत सुनाउन।
हुन्छ, मेरो स्पेसल्ली सम्झिन चाहे हाम्रो मनोज थापा मगर, मेरो समकालीन साथी, कम्पोजर हुनुहुन्छ, उहाँ भोजपुरकै हुनुहुन्छ। उहाँ नेपाल आइडल 18मा पनि पुग्नुभएको थियो। नेपाल आइडल फर्स्टमा म पनि जाने योजना बनाएको थिएँ, तर मेरो पारिवारिक समस्याको कारण, नानी बाबुको कारण, परिवार भइसकेपछि उक्त तरिकाले अरूतिर हिँड्न पनि गाह्रै हुँदो रहेछ। त्यो हिसाबले गर्दाखेरि मनोज थापा मगर चाहिँ हाम्रो नेपाल आइडलमा जानुभयो, म चाहिँ जान पाइनँ।
ओके, त्यसो भए हामी यो रियाज एल्बममा श्रोता दर्शकहरूले मन पराएको अनि तपाईँले पनि मन पराएको एउटा गीत सुनाउँ।
हजुर, एकदमै म मनोज थापा मगरलाई सम्झ, कम्पोजर उहाँ हुनुहुन्छ, अनि शब्द डिपी खनाल हुनुहुन्छ, अनि अन्जु पन्तसँग मैले गाएको गीत एउटा छ, जुन चाहिँ अब धेरै चर्चा नपाए पनि केही मात्र आफ्नो रिलेसनको साथीहरूले चाहिँ लाइक गरिरहेको अवस्था छ। यो गीत म गाउन चाहन्छु। हेर्दा है राम्री धराने कान्छी, हेर्दा है राम्री धराने कान्छी, मोहनी लगायो, बिर्सन खोज्दा बिर्सनै गाह्रो भो, बिर्सन खोज्दा बिर्सनै गाह्रो भो, बोली है मिठो भोजपुरे ठिटो, बोली है मिठो भोजपुरे ठिटो, मोहनी लगायो, बिर्सन खोज्दा बिर्सनै गाह्रो भो, बिर्सन खोज्दा बिर्सनै गाह्रो भो, हेर्दा है राम्री धराने कान्छी। यस्तै टाइपको अलिकति दोहोरी टाइपको छ।
राम्रो रहेछ गीत। यो गीत तपाईँको श्रोताहरूले अहिले हेरिराख्नु भएको छ हाम्रो राङ्रिसा अनलाइन टिभी र आमचोक दर्पण। यदि यो गीतको ओरिजिनल कपी सुन्न चाहियो भने कहाँ उपलब्ध हुन्छ?
ओरिजिनल कपी सुन्न चाहनुभएको भयो भने पक्कै पनि यो गीत चाहिँ मैले सङ्ग्स नेपालदेखि, हजुर, सङ्ग्स नेपाल युट्युब च्यानलदेखि यहाँहरूले भीम राई सर्च गर्नुहोला, मेरो आफ्नै च्यानल पनि छ, भीम राई पनि आउँछ।
सङ्ग्स नेपाल युट्युब च्यानल।
त्यसै गरी मेरो गीतहरू पनि कहाँ कहाँदेखि अपलोड गरेको छ त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ।
ए भीम सङ्ग्स नेपालमा गएर भीम राई भनेर सर्च गऱ्यो भने सुन्न सकिन्छ।
सङ्ग्स नेपालमा नजाँदा पनि भीम राई टाइप गरेपछि आउँछ।
भीम राई भनेर आफ्नो युट्युब च्यानलमा पनि छ।
हजुर, मेरो पर्सनल युट्युब च्यानल पनि छ, तर खासै कन्टेन्टहरू हाल्न पाइएको छैन।
ए काठमाडौँ आउनुभएको कति साल भयो?
काठमाडौँ आएको त एकदमै लङ लास्टिङ भइसक्यो, अब साल पनि बिर्सिसक्यो होला, लगभग 62-63तिर होला सायद।
गाउँ त फर्किँदै गर्नुहुन्छ नि।
गाउँ त मेरो 6-7 महिनामा आउने जाने क्रम एकदमै जारी छ।
धराने कान्छी हामीले सुनिहाल्यौँ, को अन्जु पन्तसँग गाउनुभयो?
हजुर, अन्जु पन्तसँग गाइएको छ। विशेष अन्जु पन्त दिदीलाई पनि सम्झिन चाहे यसै च्यानल मार्फत। उहाँले एकदमै राम्रो गाउनुभएको छ। मैले पनि प्रयास गरेको छु। नव कलाकार भन्नु भने के भन्नु, अलिकति पुरानै हो, नचलेर चाहिँ नव कलाकार भएको होला सायद। अब सङ्घर्ष गर्ने क्रम चाहिँ एकदमै सङ्घर्ष गरेको चाहिँ लङ लास्टिङ नै भइसक्यो, पुरानै भइसक्यो।
सङ्घर्ष छ बिचमा।
अब साङ्गीतिक आकाशमा छाउन थालेको चाहिँ म नयाँ हो वर्ष।
रियाज स्क्वायर भन्ने एल्बममा हाम्रो कतिवटा गीतहरू छ होला?
जम्मा 5वटा छ।
यही पाँचवटा
हजुर, 5वटा, अरू केही चाहिँदैन। फनफनी बेरुमा, हेर्दै राम्री धराने कान्छी, मेरो धड्कनमा तिमी, अनि त्यसपछि बुद्ध वाज बर्न वीर गोर्खालीको छोरो म, मलाई के को डर भन्ने टाइपको रक टाइपको छ त्यो।
भर्खरै गाउनुभयो Buddha was born in Nepal जस्तो।
नेपाल एकदमै।
त्यही तपाईँको गीतको लिरिक्स जुन छ नि, शब्द छ नि, त्यसैलाई एल्बमको नाम राख्दा मिल्दैन थियो र? राम्रो छ Buddha was born in Nepal.
A Buddha was born in Nepal मैले पहिला एल्बम पनि राखेको, सिडी जुन अब कभर डिजाइन पनि भइसकेको हो। पछि गएर अब हाम्रो धीराज दाईको राई एकदमै अहिलेको बस स्टाइल पप गायक पनि भनिन्छ होइन।
Pop गायक उहाँ अभियान नै चलाउनु भएको छ बुद्ध जन्म।
अभियान बुद्ध वाज बर्न नेपाल, उहाँले पनि अभियान चलाउनु भएको छ, संसारैभरि उहाँले टुर पनि गर्दै हुनुहुन्छ, एकदमै चर्चाहरू उहाँको छ।
हजुर,
उहाँको पनि बुद्ध वाज बर्न नेपाल गीत पनि एल्बम पनि नाम रहेछ। पछि मैले थाहा पाएँ। पछि उहाँसँग मैले कन्ट्याक्ट गरेँ, के छ दाइ मैले पनि गीत निकालेको छु, यो एल्बमको नाम राख्दा के होला भन्दाखेरि उहाँले पनि अब भाइ मेरो पनि निस्केको छ, विचार गर्नु, भाइलाई पनि अप्ठ्यारो पर्ला, अरू अरू एल्बम नाम राख्यो भने भाइलाई पनि सजिलो हुन्छ भन्ने उहाँले कुरा गर्नुभयो। त्यो हिसाबले मैले
अहिले यो कपिराइटको लफडा निकै नै चर्चामा आउने गर्छ।
लफडा हजुर
जस्तै हामीले यो नानीको मिरमिरे आँखाहरूदेखि लिएर हाम्रो यो गलबन्दी शम्भु राई र प्रकाश सपुतको पनि अलिक गाह्रो भएको थियो त्यतिखेर होइन, त्यो हिसाबले
हजुर प्रकाश सपुतको गाह्रो भएको थियो। हजुर, त्यही कारणले गर्दाखेरि अब अरू मान्छे चाहिँ अब कपिराइट भयो होस् त्यो हिसाबले पनि म चल्छु भन्ने हिसाबले आउँछ कि के हो त्यो मलाई थाहा भएन होइन। म चाहिँ अब एकदमै सही सत्य बाटोमा हिँडेरै के गरौँ भन्ने सोच लिएको कारणले गर्दाखेरि पनि मैले हाम्रो धीराज दाईसँग कुरा गरेर उहाँसँग नै छलफल गरेर पछि मैले चाहिँ एल्बमको नाम चेन्ज गरेको, रियाज स्क्वायर राखेको।
रातारात भाइरल पो हुनुहुन्थ्यो, किन भए त्यही राख्नुभयो भए।
खै अब सायद हुन सक्थ्यो होला, तर भाइरल हुनु नै ठुलो कुरो होइन जस्तो लाग्छ होइन। अब मान्छेले कर्म गरे अनुसारको फल मिल्ने हो होइन। अब त्यो अरूको कपी गरेर भाइरल हुनु र होइन आफ्नै कला प्रदर्शन गरेर भाइरल हुनुमा धेरै फरक पर्छ त्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। सायद हुन्थ्यो होला।
यही भित्रमा अब रियाज एल्बम, रियाज स्क्वायर एल्बमको एउटा अर्को गीत हामीले धराने कान्छी त सुनिसक्यौँ, अर्को गीत पनि हाम्रो दर्शक श्रोताहरूमा सुनाउन।
हजुर, मैले एउटा एकदमै मेरो प्यारी बहिनी सुस्मिता राई हुनुहुन्छ, उहाँ ब्लाइन्ड हुनुहुन्छ, तपाईँहरूले हजुर आँखा देख्नुहुन्न, एकदमै उहाँलाई सम्झिन चाहे, उहाँले साथ दिनुभएको छ।
आँखा देख्नुहुन्न है, आँखा
अनि लिरिक्स छ हाम्रो, म सम्झिन चाहे अहिले चाहिँ उहाँ सोलुखुम्बुमा हुनुहुँदो रहेछ, अस्तिसम्म धरानमा हुनुहुन्थ्यो, कोरियादेखि उहाँले लेखेर पठाउनु भएको त्यो लिरिक्स हाम्रो ध्यान कुलुङ राई हुनुहुन्छ, उहाँलाई म हृदयदेखि एकदम सम्मान गर्न चाहन्छु। कलालाई एकदमै बुझ्ने उहाँ हुनुहुन्छ एकदमै, उहाँको लिरिक्सहरू फेरि पनि गाउन पाइन्छ भन्ने मैले आशा पनि लिएको छु। अनि उहाँको लिरिक्समा अनि सुस्मिता बहिनीसँग मैले गाएको छु। अनि सङ्गीत चाहिँ हाम्रो डिपी निरेसा, उहाँ पनि ब्लाइन्डै हुनुहुन्छ। मैले मेरो एकदमै समकालीन साथी, यो साङ्गीतिक आकाशमा मैले एकदमै स्ट्रगल गर्ने क्रममा उहाँसँग धेरै कामहरू गरेको छु। डिपी निरेसा हुनुहुन्छ, उहाँको पनि गीतहरू छ बजारमा।
अहिले चाहिँ म यो गीत गाउन चाहन्छु, एकदमै सेन्टिमेन्टल छ।
अरू केही चाहिँदैन, तिम्रो माया भए पुग्छ। अरू केही चाहिँदैन, तिम्रो माया भए पुग्छ। तिम्रो सामु पुग्दाखेरि मेरो शिर जहिले किन झुक्छ, तिम्रो सामु पुग्दाखेरि मेरो शिर जहिले किन झुक्छ।
गजब रहेछ यो पनि गीत।
धन्यवाद सर।
यो यस्तो गीतहरूले अलि चर्चा कम पाउनु चाहिँ दुःखदायी अवस्था छ। खासमा के को कमजोरी होला?
हो, एकदम।
आर्थिक कमजोरी हो कि साथीभाइले सपोर्ट नगर्नको कमजोरी हो कि सामाजिक सञ्जालमा पहुँच नपुग्नको कमजोरी हो कि?
यस्तो पहिलो कुरो त सामाजिक सञ्जालमा पनि अलिकति रिलेसन चाहिँ हुनैपर्छ, मिडियासँग कनेक्टेड हुनैपर्छ होइन, मैले देखेको। अनि अर्को कुरो के भनेदेखि नयाँ कलाकारले जति राम्रो गीत गाए पनि मिडियाले प्रचार गरिदिएन भनेदेखि त्यो गीतले ठाउँ पाउँदैन। तर यही गीत यत्तिकै चर्चा पाएको कलाकारले गायो भनेदेखि त्यो त्यत्तिकै चर्चा पाउँछ।
बिल्कुल।
बिल्कुल। त्यो कारणले गर्दाखेरि यो हाम्रो नेपाली सोसाइटी नै यस्तै छ भनौँ न, त्यो कारणले पनि अरू चर्चा नपाएको होला। त्यही कारणले गर्दाखेरि अब आउने गीतहरूमा चाहिँ अब मैले पनि सोचिरहेको छु अलिकति रक टाइपको, डिजे टाइपको डान्सिङ सङहरू मैले गर्न लागिरहेको छु, कम्पोज गरिराखेको छु। यहाँहरूले आशा गर्नुहोला। सम्पूर्ण यो अहिले हाम्रो आमचोक दर्पण अनि राङरिसा अनलाइन टिभी हेर्ने दर्शक महानुभावहरू को को जोडिनु भएको छ सबैले यहाँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र मेरो आउने गीतहरूमा, अब आउने गीतहरूमा चाहिँ यहाँहरू माझमा मैले डान्सिङ सङहरू ल्याउने कोसिस गरिरहेको छु। यहाँहरूलाई म नचाउने छु पक्कै पनि, यहाँहरूले आशा गर्नुहोला।
भोजपुरको अघि नै हामीले कहानी जोड्यौँ पूर्वको कर्णाली भनेर। भोजपुरमा त्यो बेलामा सङ्गीतको साधन खासै केही पनि थिएन। एउटा रेडियो नेपालदेखि रेडियो सुन्न पाइन्थ्यो, त्यो पनि अलिकति आर्थिक अवस्था कमजोर हुनेको घरमा रेडियो पनि नहुने, अनि आर्थिक अवस्था सबल भएको मान्छेकोमा जसकोमा रेडियो छ उसकोमा रेडियो सुन्नु जाने अनि गीत सुन्न जाने चलन थियो। त्यो अवस्थामा त्यस्तो ठाउँदेखि तपाईँले यसरी सङ्गीतमा लाग्नुपर्छ भनेर प्रेरणा चाहिँ कसरी मिल्यो? खासमा प्रेरणाको स्रोत चाहिँ के छ?
स्पेसल्ली म चाहिँ अब सानैदेखि अब रेडियो नेपालमा एकदम आर्थिक स्थिति अब गरिबी नै भए पनि बुवाले चाहिँ एकदमै समाचार अनि त्यो गीत सङ्गीत सुन्नका लागि रेडियो जहाँदेखि पनि ऋण गरेर भए पनि किन्नुभएको थियो।
हजुर हजुर, रेडियो।
हजुर, रेडियो जो कोइला खाटदेखि ल्याउँथ्यो होइन, कोइला खानीमा काम गरेर हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, बाजे काकाहरू हुनुहुन्छ, उहाँहरूले उता इन्डियादेखि रेडियोहरू फिलिपिस भन्ने के फिलिप्स कम्पनीको आउँथ्यो होइन।
फिलिप्स कम्पनीको आउँथ्यो त्यतिखेर। हजुर हजुर
त्यहाँ चाहिँ एकदमै त्यति बेला राजेशपाल राई मेरो एकदमै फेभरेट दाई, उहाँको आवाज मनपर्छ। त्यसै गरी हाम्रो तपाईँको यम बराल, रामकृष्ण ढकाल, त्यसै गरी उहाँहरूको म सानैदेखि गीतहरू सुन्थेँ। अनि उहाँहरू जुन गीत सुन्दाखेरि मलाई पनि अह यस्तो गीत गाउन पाए कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो। अनि पछि गएर तपाईँको स्कुलहरूमा डान्स गरिन्थ्यो, गीत गाइन्थ्यो होइन। प्रोत्साहन चाहिँ विशेष गरी हाम्रो वरिपरि हुने हाम्रो देवराज राईलाई सम्झिन चाहन्छु। उहाँलाई चाहिँ एकदमै गाइने गाइने भनेर यहाँ उहाँको प्रचारै थियो कि हाम्रो दाई हुनुहुन्छ, हामीभन्दा लगभग 5-6 वर्ष दाई हुनुहुन्छ।
हजुर,
एकदमै उहाँ अहिले टिचिङ क्षेत्रमा हुनुहुन्छ, पढाइमा एकदमै इन्टेलिजेन्ट हुनुहुन्छ। एकदमै उहाँ चाहिँ एकदम गीत गाउनुहुन्थ्यो, गीतहरू रच्ने, सङ्गीतहरू गर्ने गर्नुहुन्थ्यो। उहाँले गीत गाउँदाखेरि म पनि यस्तै बन्छु, गीत गाउँछु भन्ने खालको कन्सेप्ट हुन्थ्यो। त्यसपछि राष्ट्रराज राईले पनि सम्झिन चाहे। राष्ट्रराज राई चाहिँ उहाँको चाहिँ नेचुरल आवाज एकदमै राम्रो क्या। उहाँ गाई गोठालो जाँदाखेरि गाई ढपाउनु चाहिँ मलाई लगाउने, अनि उहाँ चाहिँ काप्राको बोटमाथि बसेर एकदमै गीत गाएर बस्ने क्या, एकदमै त्यो खालको उहाँलाई सम्झिन चाहन्छु। राष्ट्रराज अहिले आर्मी हुनुहुन्छ उहाँ, अब मेलम्चीतिर कि कता हुनुहुन्छ भन्ने मैले सुनिरहेको छु, कन्ट्याक्ट कहिलेकाहीँ हुन्छ।
गाउँले परिवेशको कुरा त्यतिखेर
गाउँले परिवेशको सानोमा म एकदम भुन्टा भान्टाङ भुन्टुङ कहिले कटुनलाई पनि अरू नदीतिर दौडिन्थ्यो, गोठालो गइन्थ्यो, त्यो क्षणमा दाईहरूले गाउँदाखेरि त्यो खालको ऊ हुन्थ्यो। अनि अब एकदमै राष्ट्रराज राई भयो, अनि देवराज दाई भयो, अनि मेरो आफ्नै आमाले पनि अलिअलि पहिलाको त्यो सङ्गेनी गीतहरू गाउनुहुन्थ्यो, त्यो कारणले पनि अलिकति प्रेरित भएँ। त्यसै गरी अब हाम्रो मनिष राई दाईलाई पनि सम्झिन चाहन्छु, उहाँ दाईले पनि प्रोत्साहन दिनुहुन्थ्यो एकदमै। त्यसै गरी अनिराज दाई, हाम्रो विशेष गरी अरुण प्राविमा टिचिङ एकदमै हाम्रो मचुवाटार हसनपुर गाविसकै शिक्षाको ज्योति मान्न चाहन्छु, देवकुमार राई हुनुहुन्छ, राई दाई अहिले हतुवागढी, हाम्रो मचुवाटारमै प्रावि अरुण प्रावि छ, मेरो प्रावि लेभलको स्कुल चाहिँ त्यहीँ समाप्त भएको।
तत्कालीन हसनपुर, अहिलेको अरुण गाउँपालिका। हजुर, हतुवागढी।
देवकुमार राई उहाँले चाहिँ नारायण गोपालको क्लास 2 मा हुँदाखेरि नारायण गोपालको गीत, नारायण गोपालको जीवन कहानी हुन्थ्यो, कहानी उहाँले पढाउँदाखेरि नारायण गोपालको गीतहरू गुनगुनाउनुहुन्थ्यो क्या। अनि त्यहीँदेखि प्रेरित हुँदै उहाँ सरलाई पनि म सम्झिन चाहन्छु। अहिले चाहिँ अब यहाँसम्म आइएको छ।
त्यतिखेर सुन्नुभएको एउटा मन छुने गीत कुनै छ
त्यति बेला मैले धेरै गीतहरू त्यो धेरै गाउँथेँ।
मस्तिष्कमै बसेको एकदमै?
मलाई चाहिँ एकदमै सेन्टी टाइपको गीतहरूले धेरै जसो मन छुन्छ, त्यही कारण मेरो गीतहरू पनि सेन्टी सेन्टी टाइपकै आउँछ। यम बरालको होला सायद, यम बरालकै हो, पिठ्यौमा सेउलाको भारी भन्ने गीत चाहिँ एउटा छ, त्यो गीत।
थोरै सुनाउन त एम बरालको, तपाईँको मस्तिष्कदेखि नहटेको।
Okay okay. पिठ्यौमा सेउलाको भारी, खाली गोडा गे गरु बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेट्यौ भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा, ओ सोरै आना, तिनै हुन् तिनै मेरी आमा।
लगभग अन्तिमतिर आइसकेका छौँ।
हजुर
अनि अब अन्तिममा तपाईँको तयारी अनि साङ्गीतिक तयारी के कस्तो हुँदैछ, कसरी चल्दैछ अनि के गर्ने विचारमा हुनुहुन्छ?
हजुर। अब अन्तिम यहाँहरूको विशेष युट्युब च्यानलमा म एउटा गीत चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु, गाउन पनि चाहन्छु। विशेष गरी अहिले युएईमा रहनुहुने हाम्रो छवि शम्भु बाछाना राई हुनुहुन्छ, हाम्रो भोजपुर हतुवागढी गाउँपालिका वार्ड नम्बर 9 कै
हजुर, गाउँले नै।
गाउँले नै पत्रकार पनि हुनुहुन्छ उहाँ।
हजुर हजुर
हतुवागढी एक्सप्रेस होइन, हतुवागढी एक्सप्रेस चलाउँदै हुनुहुन्छ उहाँले होइन, विभिन्न लेखहरू विभिन्न समाचारहरू पोस्ट पनि गर्दै हुनुहुन्छ। यहाँहरूले सबैले हतुवागढी एक्सप्रेस भनेर हेर्न सक्नुहुन्छ। हतुवागढीकै एकदमै चर्चा कमाएका व्यक्ति हुनुहुन्छ, पत्रकार, त्यसै गरी साहित्यकार पनि हुनुहुन्छ। उहाँको लिरिक्स चाहिँ मैले कम्पोज गरेको छु। यो गीतलाई रेकर्ड गर्ने आज सायद एरेन्ज बनिसक्यो होला, आज एरेन्ज सायद मलाई पठाउनुहुन्छ होला। हाम्रो राजु कार्की दाई हुनुहुन्छ, हाम्रो हतुवागढीकै हुनुहुन्छ उहाँ पनि, राजु कार्की एरेन्जर हुनुहुन्छ।
हजुर।
उहाँको एरेन्जरमा मैले गाउन लागिरहेको छु। विशेष गरी शम्भु बाछना सरलाई सम्झिन चाहे, राजु कार्की दाईलाई सम्झिन चाहे। अहिले चाहिँ यो गीत मेरो अब तत्कालै हप्ता दिनभित्रमै रिलिज हुने क्रम जारी छ। रिलिज भन्दा नि विमोचन, सानो विमोचन कार्यक्रम राख्छु होला।
एकल गायन हो किन?
एकल गायन हो यो, एकदमै विदेशीको कथाको बारेमा छ। सानो तिम्रो सम्झनाले मनै हराएर मुङ्लन लागे उभौलीमा, मुङ्लन लागे उभौलीमा हावा सरर सानो तिम्रो सम्झनाले, सानो तिम्रो सम्झनाले मनै हराएर, मनै हराएर मुङ्लन लागे उभौलीमा। धन्यवाद।
परदेशीको पीडा।
हजुर, पीडा छ। मैले
रचना कसको?
रचना शम्भु बाछना राई, हजुर, युएईमा हुनुहुन्छ उहाँ, पत्रकार पनि हुनुहुन्छ।
शम्भु बाछना राई। हजुर, कहाँ युएईमा हुनुहुन्छ?
युएईमै बसेर पनि उहाँले आफ्नो जुन कार्यलाई निरन्तरता दिँदै हुनुहुन्छ विभिन्न समाचार।
यो हप्ता दिन अर्को हप्ता सुन्न पाइन्छ
अर्को हप्तासम्म हजुर सम्भावना छ।
लगभग। रेकर्डिङ कुन रेकर्डिङ स्टुडियोदेखि?
किङ रेकर्डिङ, हजुर, हाम्रो मनोज साङसोन दाईलाई पनि सम्झिन चाहे, हाम्रो रेकर्डिस्ट हाम्रो सुरेश राई दाईले पनि चाहे।
ए किङ्स, हाम्रो मनोज साङसोन। हजुर,
उहाँ सुरेश पायल राई भनेर पहिला चिनिन्थ्यो।
सुरेश पायल राई। हजुर हजुर, अहिले सुरेश राई।
मैले सानो हुँदाखेरि सुरेश पायल राई उहाँको बान्ता गीतहरू सुनिन्थ्यो।
हजुर हजुर।
पछि गएर सुरेश राई मात्र बनाउनु भएको छ अहिले चाहिँ। अब उहाँलाई के भन्दा चाहिँ उचित हुन्छ, मलाई चाहिँ एक्चुअल्ली कहिले सुरेश पायल राई पनि भन्छु, कहिले सुरेश राई पनि दाई पनि भन्छु। उहाँसँग भेट भइरहेको छ, दाईसँग हाँसी एकदमै एकदमै अब भेटघाट भइरहेको छ।
सङ्गीत यसमा तपाईँ आफ्नै गर्नुभएको छ?
सङ्गीत मेरो आफ्नै छ, यो मेरो सङ्गीत आफ्नै हो, स्वर पनि आफ्नै,
स्वर पनि आफ्नै, सङ्गीत पनि, उता शब्द रचना चाहिँ परदेशमा हुनुहुन्छ।
हजुर, शब्द रचना हजुर। अब
ओके, तपाईँको यो गीतले धेरै राम्रो सफलता मिलोस्, तपाईँलाई शुभकामना।
धन्यवाद सर, धन्यवाद सर, यहाँको आशीर्वादले।
अन्तिममा हाम्रो यस च्यानल राङरिसा अनलाइन टिभी र आमचोक दर्पण हेरिरहनुभएका अडियन्सहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्ण हाम्रो कलालाई माया गर्ने, नेपाली संस्कृति सम्प्रदायलाई माया गर्ने सम्पूर्ण नेपालमा रहनुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा सम्पूर्ण हैन, देवा देमा जे पर्नुहुन्छ सम्पूर्णलाई म यही हाम्रो राङरिसा अनलाइन टिभी र आमचोक दर्पण मार्फत नै म सम्झिन चाहे। यहाँहरूले कलालाई माया गर्नुहोला, मेरो आउने गीतलाई पनि हेरिदिनु होला। यहाँहरूले पक्कै पनि यहाँहरूकै मायाले गर्दाखेरि हामी कलाकार अगाडि बढ्ने हो। कलाकार बाँच्ने नै यहाँहरूकै मायाले हो। यहाँहरूले माया गरिदिनु होला र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यहाँहरूको दिन शुभ रहोस् र यहाँहरूलाई पनि हाम्रो मनिष राङरिसा राई हुनुहुन्छ, मनिष दाई हुनुहुन्छ, मेरो साङ्गीतिक यात्रामा एकदमै सपोर्ट गर्नुहुने दाई हुनुहुन्छ। त्यसै गरी हाम्रो दिलकुमार दाई, तपाईँलाई पनि म एकदमै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।